भोट हालेर फेरि पदमले लिएर आएको कि यतिखेर त योभन्दा चाहिँ अझै बाटो चिप्लो थियो है। होइन, प्रदेशमा अब चुनाव लडिन्थ्यो, फेरि के हुन्छ भने यिनीहरू हाम्रै हातबाट भन्ने हो भने आफैले कन्फ्युज खेल्नु पर्यो कि कहाँ हुन्छ भने भोटै हुने होइन के अरे।
नमस्ते नमस्ते।
हजुर नमस्ते।
नमस्ते हजुर। ए ल, संयोजनमा चाहिँ हामी यहाँ आज कार्यक्रम लिएर आएको छौँ। अनि हजुर, हाम्रो अवस्था, हाम्रो स्थितिहरूलाई अझै कसरी हामीले यसलाई राम्रो गर्न सकिन्छ भनेर हाम्रो यो पार्टी परिचयकै क्रममा हाम्रो यहाँ हाम्रो जिल्ला कास्की जिल्लाको हाम्रो के भन्छ, सबभन्दा पहिला म प्रदेशको गण्डकी प्रदेशको सचिव यहीँ हामीसँग हुनुहुन्छ श्री ईश्वर राणाजी, उहाँलाई चाहिँ आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु।
होइन, ठिकै छ, ठिकै छ।
अनि कास्की जिल्लाकै हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष श्री बहादुर सिंह थापाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला। अनि कास्की जिल्लाको हाम्रै पार्टीको कोषाध्यक्षज्यू श्री बहादुर मर्स्याङ्दीज्यूलाई उहाँलाई। अनि यो पार्टीलाई एकदमै अहिले फेरि रिभाइभ गर्ने हुन्छ नि, एउटा पुनर्जागरण दिने एउटा नयाँ एनर्जीको साथमा आउनुभएको छ हाम्रो पोखराको महानगरपालिकाको अध्यक्ष श्री खेमबहादुर गुरुङज्यू। तामाङज्यूलाई आसन ग्रहण गरिदिनु के भन्छ, अब आसन ग्रहणहरू हुँदै गर्छ।
हेरेँ
यो कार्यक्रमलाई अगाडि बढाउनलाई हामी सबभन्दा पहिला चाहिँ परिचय पनि गरौँ कि एकअर्कालाई आफ्नो व्यक्तिगत परिचय।
अनि परिचय हामी माथिबाट गरौँ, त्यसपछि उहाँहरूले चाहिँ फेरि उहाँको त छोटो छोटो हुन्छ। हामीले योबाट अब यहीँ मैबाट सुरु गरेर जान्छु त्यसपछि है त।
हजुर, हुन्छ हुन्छ।
हजुर, त्यहीँ पनि व्यक्तिगत परिचय। मेरो नाम खेमबहादुर गुरुङ, पोखरा महानगरपालिका म जनमुक्ति पार्टीको म अध्यक्ष है। मेरो व्यक्तिगत चाहिँ परिचय त्यो। मूलवासी के अर्थमा हो त भन्दा दुईवटा अर्थमा हाम्रो आफ्नै भाषा, संस्कार, संस्कृति, वेशभूषा छ कि हाम्रो यो भाषा, संस्कार, संस्कृति, वेशभूषा संसारको कुनै पनि कुनामा छैन। यही हाम्रो यो भेगमा, अर्को भेगमा, यो भेगमा तमाङ, अर्को भेगमा चाहिँ नेवार, अर्को भेगमा चाहिँ के अरे मगर, अर्को भेगमा गुरुङ छैन। त्यही भएर हाम्रो यो लोकल भाषा हो कि, त्यही भएर हामी चाहिँ लोकलै नै हो अनि हामी मूलवासी नै हो। त्यही भएर मूलबाट उठेको पानीलाई नै मूल पानी भने जस्तै हामी यहाँ भएको चाहिँ मूलवासी नै हो। यहाँबाट गएको मान्छे पनि कहाँ छ, मान्छेको भेल्यु भयो नि, अस्तित्व भयो नि, जसले गर्न सक्छ त्यो मान्छे त्यहाँ गएर काम गर्न त सक्ने रहेछ नि त भनेपछि त्यो देश चाहिँ बल्ल लोकतान्त्रिक देश हो। त्यस कारणले गरौँ भारतमा 1947मा आजाद भइसकेपछि भारत त्यो 1947 र आज झन्डै झन्डै 80 वर्षको भित्रभित्रमा त्यसपछि फेरि मनमोहन सिंह सिख समुदायबाट नेतृत्व गर्नुभयो। त्यसपछि फेरि के अरे चन्द्रशेखर नाइडू तामिल समुदायबाट नेतृत्व गर्नुभयो। त्यसपछि अहिले कति चाहिँ ब्राह्मण समुदायबाट, अनि अहिले राष्ट्रपति द्रौपदी मुर्मू जनजातीय समुदायबाट देशको नेतृत्व गर्नुभएपछि त्यहाँ चाहिँ स्टेट चाहिँ गणराज्य भारत छ है भनेर त्यो चाहिँ गणराज्य हो। किनभने 80 वर्षको अन्तरालमा चाहिँ कहीँ न कहीँ चाहिँ देशलाई राम्रो गर्छु भनेर जाँदाखेरि विभिन्न समुदायको तरहर व्यक्ति र राम्रो गर्न सक्ने मान्छे छानिँदै जाँदाखेरि उहाँले चाहिँ अवसर पायो र गरेको पनि छ। त्यस कारणले गर्दाखेरि अब नेपाल न के अरे गणराज्य, न के अरे लोकतान्त्रिक राज्य, न प्रजातन्त्र राज्य, यो केही पनि भएको छैन। किन त भन्दा 1799 चैत 25 गते, 1799 चैत 25 गते पृथ्वीनारायण शाह राजा हुनुभएको थियो। त्यो दिनदेखि नै जातीय राज्य सुरु भयो, देश कब्जा गर्यो।
त्यस कारणले गर्दाखेरि त्यही मितिदेखि खस आरे, पृथ्वीनारायण शाह खस आरे, बिचमा जो जो भए पनि जङ्गबहादुर राणा खस आरे, त्यसपछि राजा खस आरे, अहिलेका शासकहरू एमाले काङ्ग्रेसका शासकहरू सबै खस आरे। भनेपछि यो जातीय राज्यमा परिणत भयो, यो त डिमोसन भयो प्रमोसन हुने ठाउँमा। त्यस कारणले गर्दाखेरि यो जातीय राज्य यिनीहरूले जे जे भनेको भए तापनि असलमा यहाँ लोकतन्त्र आएकै छैन। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीका संस्थापकज्यूले अब असलीमा चाहिँ हामीले चाहिँ लोकतन्त्र ल्याउनुपर्छ भनेर 2046 सालमा नै यही यसरी चाहिँ लोकतन्त्र भएन र हामी माथि नउठ्दासम्म, हामी चाहिँ मूलवासीले राजनीति नगर्दासम्म यो देशमा चाहिँ लोकतन्त्रले चाहिँ पूर्णता पाउँदैन भनेर राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ गठन भयो कि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमुक्ति पार्टी त विचार त ल्यायो, तर काम कसरी गर्ने भन्ने खाले कुरोहरूमा अलिकति हामी ढिला भयौँ होइन। ठिकै छ भन्छ नि त, राम्रो तरिकाले ढिलै होस् छोराइ होस् भन्छ नि त। मधेसी मुस्लिम दलितहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ हक अधिकार चाहिँ प्राप्त भएर बराबर हुनुपर्छ भन्ने हिसाबले हिँड्दाखेरि पछाडिको समुदाय सबै नै, हामी पनि मूलवासी पनि पछाडि परेको, मधेसी मुस्लिम र दलित सबै पछाडि परेको भएको कारणले नि पीडित पीडित एक ठाउँमा भएर यसरी जामै भनेर सबैसँग कुराकानी बुझाएर अलिकति परिचय गराउँदै हिँडिरहेको अवस्था छ के अरे। त्यस
मेरो परिचय ईश्वर बहादुर राणा। मेरो जन्मथलो चाहिँ स्याङ्जा चापाकोट नगरपालिका 1। म हाल चाहिँ पोखरा 15मा बस्छु। म राष्ट्रिय जनमुक्ति पार्टीको गण्डकी प्रदेशको सहसचिव।
मलाई फोन हाल्नुहोस्, 98 560
राष्ट्रिय जनमुक्ति पार्टी 2047 साल मङ्सिर 10 गते राष्ट्रिय जनमुक्ति मोर्चा भनेर जन्म भएको थियो।
बुढा तपाईँ त्यति भएपछि गरेर मैले त्यत्तिकै नगर्नु होला, म तपाईँलाई स्पेसली मानेर उठाउँदैछु, भन्छु
यो जन्म हुँदाखेरि संस्थापक एमएस थापा मगर, गोरेबहादुर खपाङ्गी, बयन सिंह राई, खगेन्द्रजङ गुरुङ अनि रामबहादुर तुम्बाहाम्फे भएर 5जना जाति, सबै जाति समुदायको मिलाएर यो पार्टीको स्थापना भएको थियो।
बच्चालाई हेर्नु पऱ्यो भनेर यस्तो भन्छु अनिवार्य हो भनेर उठाउँछ कि त्यसपछि फेरि पुग्यौँ है।
र यहाँहरूलाई त्यसपछि 2048 सालमा गएर माघ 6 गते यो राष्ट्रिय जनमुक्ति मोर्चा नभइकन खगेन्द्रजङ गुरुङजीहरूको पार्टी जनजाति पार्टीलाई पनि समेटेर ल्याउँदाखेरि राष्ट्रिय जनमुक्ति पार्टी भनेर 2048 साल माघ 6 गते पार्टीको नामाकरण गरियो राष्ट्रिय जनमुक्ति पार्टी। भने उहाँहरूको ब्याकग्राउन्ड चाहिँ के थियो भने हिजोको हामीले इतिहास सुन्दाखेरि यो 2046-47 सालको प्रजातान्त्रिक आन्दोलनभन्दा अगाडि नेपालमा पञ्चायती शासन व्यवस्था हुँदाखेरि हामीले काङ्ग्रेस र माले भन्ने पार्टी थियो भन्ने इतिहासमा हामीले पढ्यौँ। हाम्रा संस्थापकजीहरू मालेमा हुनुहुन्थ्यो। त्यतिखेरै संस्थापक एमएस थापाले एउटा पुस्तक लेख्नु भएको थियो, वर्गीय सङ्घर्षमा जातिवादी समस्या भनेर। जति बेला चाइना हेर्नुहोस्, जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, विकास विश्वको दाजुमा अरूभन्दा कमी छैन। एउटा चाइना त विश्व महाशक्ति राष्ट्र बनिसक्यो, त्यहाँ भाषा केमा पढाइ हुन्छ? चाइनामा चाइना भाषा पढाइ हुन्छ, जापानमा जापानिज भाषा पढाइ हुन्छ। उनीहरू अहिले विश्व प्रविधिमा उनीहरू कुनैसँग कमी छैन त, उनीहरू हुँदो रहेछ नि त। तर तपाईँ हामीले किन के अरे तामाङ भाषा किन नपढ्ने, तामाङ भाषाबाट हामीले किन डिग्री नगर्ने? त्यो खालको नीति हुनु पर्यो। त्यो नीति भयो भने के हुन्छ भने तपाईँको मैले एउटा कुरा यहाँलाई मैले भन्नै के पर्छ भने जब संस्कृत भाषा अनिवार्य गरियो त्यतिखेर हामी पढ्दाखेरि 36,000 विद्यालय थियो नेपालमा। 36,000 कति थियो तथ्याङ्कमा। त संस्कृत भाषा कसले पढ्थ्यो त भन्दा बनारस गएर बाहुनको छोराले पढ्थ्यो। तपाईँ हाम्रो समुदायले त संस्कृत भाषा पढ्थेन। यो शासकको नियम के बनायो भने अनिवार्य संस्कृत भाषा पढाइदिएपछि 36,000 बाहुनको छोराले जागिर खाने भयो। तपाईँ हाम्रो छोराले त पाएन संस्कृत भाषा। तपाईँ हामीलाई पनि तामाङ भाषाको पढाइ गरिदिएको भए तामाङको छोराले जागिर पाउँथ्यो है। तामाङ भाषा पढाइ भएको भए तामाङको छोराले पढाउँथ्यो नि त, उसले टिचर उसले चाहिँ जागिर पाउँथ्यो। हाम्रो मान्छेलाई के गर्ने व्यवहार गरियो। यो राज्यको यो शासकको नीति हो। र शासक विभेद गरियो, विच्छेद गरियो। मेन कुरा चाहिँ
यहाँनिर चाहिँ हुन त हामी कार्यक्रमलाई छोट्याउने नै कोसिस गरिरहेको छौँ, किनभने तपाईँहरू अब काम पनि जानु पऱ्यो होइन, गाउँमा भएपछि अब आफ्नो आफ्नो काम होला, धेरै लम्बाउँदैन हामी कार्यक्रमलाई चाहिँ। अनि यो त अब फर्स्ट स्टेप नै भनौँ न, अब पहिलो हाम्रो कदम भयो। अब नेक्स्ट टाइम अब यसले हामी धेरैपल्ट आउने जाने अब गइरहेको हुन्छ। एउटा लिङ्क हामीलाई एउटा चाहियो नि, एउटा सम्बन्ध। अनि तपाईँहरूसँग भर्खरै हामी सम्बन्ध गाँस्न आएका छौँ होइन।
अनि यही कुराहरूलाई अब बैठक धेरै लामो नगरौँ, तपाईँहरूको समय पनि धेरै अब अमूल्य छ, त्यसैले अलिकति हाम्रो भाइ नवीन ज्यूले नै यो बैठकलाई पनि के अरे आफैले समापन गरेर होइन, अनि कस्तो लाग्यो आजको कार्यक्रमहरू त्योलाई तपाईँले अलिकति गरिदिनुहोस् है त।
यति मात्रै भनिदिनु।
अध्यक्षज्यूले
सबैजना नमस्ते होइन। आज यो हाम्रो चाहिँ मूल जनमुक्ति हामी भनेको चाहिँ यहाँ आज चाहिँ मैले बुझ्न पाएँ। यो हामी यो देशको चाहिँ मूल व्यक्ति भएर पनि हामीले आफ्नो पाउने चिजहरू पाउन सकेको रहेनछ र हामीले यो कुराहरू खोज्नलाई पनि कतिपयले के भन्छ भने बस्यो अब के हो भनेर हामीले पनि अलिकति चाहिँ हाम्रो आमासँगदेखि लिएर हाम्रो अहिले चाहिँ अलिकति मान्छे पनि धेरै भेला हुन सकेन। मभन्दा नि हाम्रो बुद्धिजीवी दाईहरू बुवाहरू पनि कतिजना हुनुहुन्थ्यो, बिहान हामी गऱ्यौँ, तपाईँहरू ढिलो हुनुभयो। तपाईँहरूको कुरा सुन्दा बुझ्दै जाँदाखेरि अति नै खुसी लाग्यो र केही कुराहरू बुझ्ने मौका पनि पायौँ होइन। अब धेरै ठाउँमा हिँड्यो, धेरै ठाउँमा घुम्यो, तर हामीले यो हामी के रहेछ त, यो ठाउँको कुन ठाउँमा रहेछ, हामीले पाउनु पर्ने के रहेछ त भन्ने कुराहरू ध्यान दिनेहरूले पनि बुझ्नुभयो होला। मैले त बुझेँ होइन। अलिकति मलाई पनि हाम्रो युवा साथीहरू हुनुहुन्छ, मलाई पनि साथमा साथ हातमा हात दिनुभयो भने म तपाईँहरूले जहाँ भन्नुहुन्छ म पनि हिँडौँला होइन। मैले सक्ने कामहरू के छ भने गरौँला। अब आजसम्म त सानोतिनो अब गाउँको लागि अलिकति समाजसेवी भएर पनि कतिपय तपाईँले भन्नुहोस् हामीलाई वडाले पैसा छुट्याउँछ, उनीहरूको मान्छेलाई 10-12 लाख छुट्याइदिन्छ, हामीलाई 3 लाख 4 लाख रुपियाँ। अनि हाम्रो साथीहरूले हामी गर्दैन यस्तो भनेर नगर नगर, तपाईँहरूको इच्छा हो, भोलि तपाईँलाई घटेर आउने कुरो हो भन्छ है। उहाँले दाइले भन्नुभयो जस्तो एकदम खुसी लाग्यो आज त्यतिमा होइन। त्यो भयो। पछि पछिको दिनहरूमा पनि तपाईँहरूको उहाँ दाइको नम्बर छ, तपाईँहरूसँग अब भेटघाट गरौँला, चिनजान गरौँला, कुनै बेला फेरि पनि तपाईँहरू आउनुहोस् होइन। यहाँ कतिपयले के विश्वास गर्छन् आमा बुवाहरूले भनेपछि अहिले तपाईँको मैले अघि नै भन्नुभयो दाइलाई, अब धम्पुसको अब गणेशमान गुरुङज्यू यहाँ कसम खाएर गएको 3-3 महिनामा तपाईँको गाउँमा आउँछु भनेर उहाँलाई जिताएर पठाएको, उहाँ आउनै हुन्न, उहाँलाई फोन गर्ने कुरा पनि भएन हामीले। यहाँ सबैजनालाई थाहा छ हामीले है, पुरै बसेर कसम खानुभयो। त्यही भएर तपाईँहरूले पनि अब यस्तो कुराहरू चाहिँ हामीले नबुझेको कुराहरू तपाईँहरूसँग अलि आज बुझ्न भए आज अलिकति भोलि अलिकति गर्दा बिस्तारै बुझ्दै टाइम पनि त छ नि होइन। पहिला पनि के भयो तपाईँको यो हाम्रो यो पार्टीबाट आउनुभयो, हाम्रो त्यो पदम जेठोबा उहाँले बरर भन्नुभयो, बुझे बुझेन थाहा हुँदैन है होइन। अलिकति बुझ्न भयो, तपाईँहरूसँग भेट्न पाएँ, खुसी पनि लाग्यो। अब कसरी हिँड्नु भने के भने मेरो पनि युवा साथीहरू छ, अहिले त यहाँ छैन, कोही काममा होला, कोही कतै होला होइन, बुद्धिजीवी दाइहरू पनि हुनुहुन्छ। लु त्यही भन्दा आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्।
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 को तद समितिको अध्यक्ष लक्ष्मी तामाङ है त, उपाध्यक्ष सुनिल तामाङ, सचिव नवीन योन्जन तामाङ, कोषाध्यक्षमा अञ्जली तामाङ।
अञ्जली आउनुहोस्, आउनुहोस्। ल,
सदस्यहरूमा मैले नाम लिन्छु, यहाँ सबै आइदिनु हाल्नु।
नाम लिएको मान्छे खुरुर यहाँ आएर छिटो छिटो गर्ने, ढिलो नगर्ने।
हरिमाया तामाङ,
ल भयो, अरूको नाम भन्नु।
IT Shri Tamang, Nirmal Tamang, ए निमा तामाङ, निमा तामाङ,
तपाईँ पछाडि बस्ने हुन्छ,
धनराज तामाङ,
अलि पछि आउँछ धनराज।
अमित तामाङ, हितमान तामाङ,
हेर्नु ल, बस्नुहोस् त, यतापट्टि आउनुहोस् हिमालमा।
सकल तामाङ, सकल तामाङ।
के थियो र? बिग्रेर केही पनि हुँदैन।
केही पनि हुँदैन है त। म भन्छु हैन, श्रद्धा पार्टीको हितमा रहेर काम कर्तव्य
प्रति
सदैव
सदैव
आस्थावान मात्रै नरहेर
आस्थावान मात्रै नरहेर
पार्टीप्रति
पार्टीप्रति भक्ति श्रद्धा पार्टीको हितमा रहेर काम
भक्ति श्रद्धा पार्टीको हितमा रहेर काम कर्तव्य अधिकार अनुसार कर्तव्य पालना गर्नेछु। यदि
तपाईँको भाइले
को कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 को तदर्थ समितिमा यहाँहरू आज चयन हुनुभएको छ। पक्कै पनि यहाँहरूले अघि हामीले शपथ खाए जसरी पार्टीप्रति प्रतिबद्धता रहनुहुन्छ भनेर एउटा सौहार्द रूपमा चाहिँ यहाँले स्वीकार्नु भएको छ। र आज चाहिँ हामी लक्ष्मी तामाङज्यूको नेतृत्वमा हामीले अध्यक्षतामा हामीले आज तदर्थ समिति पाएका छौँ। यहाँहरूलाई चाहिँ धन्यवाद गर्छु।
यो कुकुरहरूले यति सुरक्षा गर्छ यिनीहरूको मान्छेले भन्दा।
हजुर,
बिस्तारै भन्दा के गइहाल्छ। आइज।
अँ, डराउँछ अरे।
ओ आ मानेन।
कहाँ पऱ्यो तपाईँको घर?
हजुर घान्द्रुक हो।
त्यो घान्द्रुकबाट।
हो आ।
चराउन ल्याएको।
पछि पछि कुरा गर्नु पऱ्यो क्या हामीसँग है। पहिला सोचेर दिनुपर्छ भनेर
तिमी साथ कतातिर हो तपाईँको आइडियाले अब
राजु भन्ने होइन। अब उनीहरू नभए पनि हामीले गर्न सकिन्छ।
तपाईँ हो क्या अगाडि निस्केको? अलिकति अलिकति जो आउँदै आउँदैन होइन, जो आउँदैन आउँदैन पुरै सिधै।
पुरानो पुलमा त्यो अलिअलि बनाए मर्मत गरेको रहेछ कि। पुरानो पुल चाहिँ पुरानो रहेछ, बाँस हालेको, बाँस नहालेको रहेछ त्यहाँ।
अहिले संरक्षण गरेर रहेछ कि बाँस सास हालेर।
ठुलो गाडी जाने बाटो, ठुलो गाडी जान्छ।
ठुलो गाडी, जिप, ट्याक्सी स्याक्सी सब हिँड्छ।
पदमले जहिले पनि लाचो घाचो जाम्ला भनेको छ, जाम्ला भनेको छ। अब यहाँ नजिक भएको मान्छे नगर, मलाई पर्खेर जाँदा कहाँ कहाँ भ्याउँछु र म हेर्छु।
अगाडि।
हो त्यो अगाडि ठ्याक्कै पार्किङ।
Murti river view restaurant.
अब गाडी तलतिर पार्किङ गर्ने होला, के गर्ने होला मिलाएर।
हुन्छ।